तपाईले जे सोच्नुहुन्छ त्यही तपाई बन्नुहुन्छ। यसले भन्छ कि हाम्रो जीवनका अनुभवहरू, मतलब सुखद होस् वा दुखद, सफलता वा असफलता, ती सबै कतै न कतै हाम्रो आफ्नै सोच, हाम्रो विश्वास अनि भावनाहरूसँग जोडिएका छन्।
हो, नकारात्मक सोच्यो कि नकारात्मकै स्थिति आउने, सकारात्मक सोच्यो भने सकारात्मक अवसर, त्यस्तै खालको अवधारणा हो यो।
यसैलाई आकर्षणको नियम अर्थात् the law of attraction भनिँदो रहेछ। आज हामी यही विषयमा अलि गहिरिएर कुरा गर्दैछौँ। हाम्रो यो छलफल चाहिँ आकर्षणको नियम गुप्त कुरा भन्ने पुस्तकका मुख्य अंशहरूमा आधारित हुनेछ। हाम्रो उद्देश्य चाहिँ यो नियमको खास अवधारणा के हो, यसले कसरी काम गर्छ रे अनि यसलाई कसरी प्रयोग गर्न सकिन्छ भन्ने कुरालाई अलि प्रस्ट्याउने हो। ल सुरु गरौँ न त।
अवश्य। यो विचारको मतलब केन्द्रमा चाहिँ मनको शक्ति छ। हाम्रो भित्री सोचले बाहिरी यथार्थलाई कसरी बनाउँछ वा बदल्छ भन्ने कुरा। हुन त यो नौलो विचार त होइन, होइन र? विभिन्न दर्शनमा पाइन्छ यस्तो कुरा। तर यो स्रोतले यसलाई एउटा नियमकै रूपमा प्रस्तुत गरेको छ।
हो, एउटा व्यवस्थित नियम जस्तो।
आज हामी यो स्रोतले कसरी व्याख्या गर्छ, यसका तत्त्वहरू के के हुन् अनि यसको व्यावहारिक पक्ष के छ, त्यसमै ध्यान दिउँ है त।
ल, त्यसो भए सुरु गरौँ पहिलो अध्यायबाटै। गुप्त कुरा खुलासा। यसले भन्छ आकर्षणको नियम त गुरुत्वाकर्षण जस्तै प्राकृतिक नियम हो रे, सधैँ काम गरिरहने, हामीले थाहा पाए पनि नपाए पनि।
हो, सधैँ सक्रिय।
जस्तो एउटा उदाहरण छ नि, बिहान उठ्दा आज दिन खराब हुन्छ भन्ने सोच्यो भने खै के के नराम्रै भइदिने, तर आज केही राम्रो हुन्छ सोच्यो भने
अवसरहरू देखिन थाल्ने। हो, स्रोतले यहाँ विचारको शक्तिलाई, मतलब सोचको पावरलाई एकदमै जोड दिएको छ। हरेक सोच एउटा ऊर्जा हो, एउटा कम्पन जसले ब्रह्माण्डमा सङ्केत पठाउँछ रे, अनि उस्तै कम्पन भएको चिज तानिन्छ।
ए, भनेपछि हाम्रो सोच नै एक किसिमको आदेश भयो ब्रह्माण्डलाई।
हो, स्रोतको तर्क अनुसार त्यस्तै हो। वास्तविकता सृजना गर्ने पहिलो बिन्दु तपाईँको सोचले नै ऊर्जालाई दिशा दिन्छ।
सोच एउटा सङ्केत हो भन्ने त बुझियो, तर यसलाई व्यवहारमा कसरी उतार्ने त? केही सरल प्रक्रिया छ कि? दोस्रो अध्याय गुप्त कुरा सरल ढङ्गमा होला कि?
हो, त्यसमा छ। स्रोतले एउटा तीन चरणको प्रक्रिया बताएको छ। माग्नु, विश्वास गर्नु र पाउनु।
माग्नु, विश्वास गर्नु, पाउनु।
माग्नु भनेको आफूलाई के चाहिएको हो त्यसमा एकदम स्पष्ट हुनु, क्लियर निर्देशन दिनु जस्तो।
ठिक छ।
विश्वास गर्नु चाहिँ अलि अलि गहिरो छ। यसको मतलब आफूले मागेको कुरा पाइसके वा पाउँदैछु भन्नेमा पुरै विश्वास, अलिकति पनि शङ्का नगरिकन। अनि पाउनु भनेको चाहिँ त्यो कुरा पाउँदा कस्तो महसुस हुन्छ, त्यो खुसी, त्यो आनन्दको भावनालाई अहिले नै अनुभव गर्नु।
तर यो विश्वास गर्नु भन्ने कुरा यो अलि चुनौतीपूर्ण लाग्छ मलाई। जस्तो मानौ कसैलाई पैसाको समस्या छ, उसले म धनी भएँ भनेर कसरी विश्वास गर्ने? शङ्का त आइहाल्छ नि, होइन र?
हो, राम्रो प्रश्न। विश्वास रातारात आउने कुरा होइन भन्छ स्रोतले। यसलाई त विकास गर्नुपर्छ, बिस्तारै।
कसरी त?
यसका लागि तेस्रो अध्याय गुप्त कुरा प्रयोग गर्ने तरिकामा केही विधिहरू छन्। त्यहाँ कल्पना मतलब भिजुअलाइजेसन र भावना फिलिङको भूमिकामा जोड दिएको छ।
ए, कल्पना र भावना।
हो, खालि म धनी छु भनेर सोचेर मात्रै नपुग्न सक्छ, तर आफू धनी हुँदा कस्तो हुन्छ त्यसको एउटा चित्र बनाउने मनमा, अनि त्यो सम्पन्नताको भावना त्यसलाई महसुस गर्ने। हो, त्यसो गर्दा विश्वास बलियो हुँदै जान्छ रे।
भनेपछि सोच र भावना दुईटै चाहियो। भावनाले चाहिँ सोचलाई शक्ति दिने भयो, होइन त?
ठ्याक्कै। सोच दिमागको भाषा, भावना शरीरको। जब यी दुई मिल्छन्, आकर्षणको नियमले झन शक्तिशाली काम गर्छ भनिन्छ।
हो, जस्तो कि खेलाडीले जित्ने कल्पना मात्र गर्दैन, त्यो जित्दाको उत्साह, त्यो भिडको ताली, त्यो सबै महसुस पनि गर्छ, त्यसले प्रदर्शन सुधार्छ भन्ने जस्तै।
हो, त्यही हो तर्क। तपाईँले चाहेको कुरा पाइसकेको भावनाले तपाईँलाई त्यो वास्तविकतासँग एउटै फ्रिक्वेन्सीमा ल्याउँछ रे, अनि त्यो यथार्थ बन्न सजिलो हुन्छ। त्यसैले भावना एकदमै महत्त्वपूर्ण छ।
प्रक्रिया र भावनाको कुरा त भयो, अझै केही ठोस अभ्यासहरू पनि छन् कि दैनिक जीवनमा लागू गर्न मिल्ने? चौथो अध्याय शक्तिशाली अभ्यासहरूमा केही छ कि?
छ। केही मुख्य अभ्यासहरू छन्। पहिलो हो कृतज्ञता, ग्र्याटिट्युड। आफूसँग अहिले जे छ, सानोतिनो कुरा पनि, त्यसप्रति साँच्चै धन्यवाद दिनु।
कृतज्ञता।
हो, स्रोतले भन्छ कृतज्ञताले तपाईँको ध्यान के छैनबाट हटाएर के छमा ल्याउँछ। यसले त्यो अभावको भावना हटाउँछ र प्रचुरताको मानसिकता बनाउँछ अनि त्यसले थप राम्रो कुरा तान्छ।
यो त महत्त्वपूर्ण कुरा हो, सुन्दा सरल लागे पनि। अरू अभ्यास नि?
अर्को त्यही कल्पना, भिजुअलाइजेसन, आफूले चाहेको कुरा पाइसकेको स्पष्ट चित्र बनाउने र त्योसँग जोडिएको राम्रो भावना महसुस गर्ने। अनि तेस्रो हो सकारात्मक वाक्यहरू दोहोर्याउनु, अफर्मेसन्स, जस्तो म स्वस्थ छु, म सफल छु, पैसा सजिलै मेरो जीवनमा आउँछ। यस्ता वाक्यहरू भन्ने र त्यसलाई सत्य मानेर महसुस गर्ने।
ए, अफर्मेसन।
हो, यी अभ्यासहरूले त्यो विश्वासको चरणलाई बलियो बनाउन र हाम्रो अवचेतन मनलाई, मतलब सबकन्सियस माइन्डलाई बदल्न मद्दत गर्छ भन्ने दावी छ।
ठिक छ, यी त भए अभ्यासहरू। अब अलि व्यवहारिक कुरा गरौँ न। पैसा र सम्बन्ध, हैन? मान्छेको मुख्य चासो यसमै हुन्छ। के यो नियमले यसमा पनि काम गर्छ? पाँचौं अध्याय धन कमाउने गुप्त कुरा र छैटौं अध्याय सम्बन्ध सुधार्ने गुप्त कुराले के भन्छन् होला?
स्रोतको भनाइ अनुसार त यो नियम जीवनको हरेक पाटोमा लागू हुन्छ। पैसाको कुरा गर्दा मुख्य सन्देश हो पैसाप्रतिको आफ्नो सोच बदल्नु।
सोच बदल्नु।
हो, पैसा छैन, पैसा कमाउन गाह्रो छ, यस्तो सोच्यो कि अभाव नै तानिन्छ रे। यसको सट्टा पैसा प्रशस्त छ, म पैसाको लागि खुला छु, धन्यवाद, मसँग पर्याप्त छ, यस्तो सोच्ने र सम्पन्नताको भावना विकास गर्ने।
मतलब धनी महसुस गर्नु पर्यो पहिले।
मनमा तपाईँको आर्थिक अवस्था तपाईँको भित्री विश्वास र भावनासँग जोडिएको छ भन्ने मान्यता हो यो।
अनि सम्बन्धहरू नि, त्यसमा कसरी काम गर्छ?
सम्बन्धमा चाहिँ एउटा आधारभूत सिद्धान्त छ। तपाईँले जे दिनुहुन्छ त्यही पाउनुहुन्छ। अरूको नराम्रो कुरा, गल्ती, कमजोरीमा मात्र ध्यान दियो भने सम्बन्धमा त्यस्तै कुरा बढ्छ।
नकारात्मकता बढ्ने भयो।
हो, तर अरूको राम्रो पक्षको प्रशंसा गर्ने, उनीहरूलाई प्रेम, सम्मान दिने गर्यो भने बदलामा त्यस्तै पाइन्छ र सम्बन्ध राम्रो हुन्छ। आफूले कस्तो सोच र व्यवहार गर्ने भन्नेमा भर पर्यो।
प्रेम र प्रशंसाले सम्बन्ध बलियो बनाउँछ भन्ने भयो।
हो, त्यसलाई शक्तिशाली ऊर्जा मानिएको छ।
स्वास्थ्यको बारेमा नि, सातौं अध्याय स्वास्थ्यको गुप्त कुरा। मान्छेहरू रोग लाग्ला कि भनेर कति डराउँछन्, हैन?
हो नि, स्वास्थ्यमा पनि उही नियम लागू हुन्छ भन्छ स्रोतले। रोग वा कमजोरीमा ध्यान दिनुको सट्टा पूर्ण स्वास्थ्यमा ध्यान दिने, आफूलाई स्वस्थ, ऊर्जावान कल्पना गर्ने, महसुस गर्ने। नकारात्मक सोच, डर, चिन्ताले शरीरमा तनाव ल्याउँछ, जसले रोगसँग लड्ने क्षमता घटाउन सक्छ। तर सकारात्मक सोच, हाँसो, प्रेमले चाहिँ शरीरको आफ्नै उपचार क्षमतालाई बढाउँछ रे।
ए, प्लेसिबो इफेक्ट जस्तै भयो कि?
हो, कतिपयले त्यसैसँग जोडेर हेर्छन्। यो उपचारको विकल्प त होइन, तर उपचारलाई सघाउने मानसिक र भावनात्मक तरिका हो भन्ने तर्क छ। विश्वासले नै शारीरिक प्रभाव पार्ने कुरा।
यो त भयो व्यक्तिगत जीवनका कुरा। पैसा, सम्बन्ध, स्वास्थ्य। के यसको असर अझ ठूलो हुन सक्छ समाज वा संसारमै? आठौं अध्याय विश्व परिवर्तन गर्ने गुप्त कुराले त्यस्तै भन्छ कि?
हो, स्रोतको तर्क छ कि व्यक्तिगत सोचको असर व्यक्तिमा मात्र सीमित हुँदैन। जब धेरै मान्छेले मिलेर शान्ति, प्रेम, सद्भाव जस्ता राम्रा कुरा सोच्छन्, त्यसले एउटा सामूहिक चेतना बनाउँछ रे, जसले संसारलाई नै राम्रोतिर लैजान सक्छ।
मतलब व्यक्तिगत परिवर्तनले सामूहिक परिवर्तन ल्याउँछ?
हो, त्यही हो सन्देश। तपाईँले आफ्नो भित्री संसार बदल्दा त्यसको असर बाहिर पनि पर्छ भन्ने मान्यता।
यो त निकै ठूलो दाबी भयो है। तर फेरि कुरा त व्यक्तिमै फर्कियो। नौौं अध्याय तपाईँ आफै गुप्त कुरा। के हामी साँच्चै आफ्नो सोचको मालिक हौँ त?
हो, स्रोतले यसैमा जोड दिन्छ। तपाईँ नै आफ्नो सोचको मालिक हो। बाहिर जेसुकै होस्, तपाईँले त्यसलाई कसरी लिने, के सोच्ने भन्ने छनोट तपाईँसँग हुन्छ।
जस्तो समस्या आउँदा म सक्दिन सोच्ने कि म सामना गर्न सक्छु सोच्ने?
हो, त्यो तपाईँको हातमा छ। यसले व्यक्तिगत जिम्मेवारीमा जोड दिन्छ। तपाईँ आफ्नो मानसिक संसारको रचयिता हो, त्यसैले आफ्नो अनुभवको पनि।
अनि अन्त्यमा दशौं अध्याय जीवनको गुप्त कुरा। यसले यो सबैलाई कसरी समेट्छ त? जीवनलाई कसरी हेर्ने भन्छन्?
यसले जीवनप्रतिको दृष्टिकोणको कुरा गर्छ। स्रोतका अनुसार जीवन खासमा आनन्द, प्रेम,
प्रचुरता अनुभव गर्नका लागि हो, सङ्घर्ष गर्नका लागि होइन। जसले जीवनलाई उपहार जस्तो, अवसर जस्तो देख्छ, उनीहरूले बढी खुसी पाउँछन्। जसले बोझ जस्तो देख्छ, उनीहरूको अनुभव पनि त्यस्तै हुन्छ। त्यसैले तपाईँको जीवनप्रतिको विश्वास र दृष्टिकोणले नै जीवनको गुणस्तर निर्धारण गर्छ भन्ने सार हो।
जीवन तटस्थ छ, हामीले नै अर्थ दिने हो।
हो, सोच र भावनाले रङ भर्ने हो।
त्यसो भए यो लामो छलफलको निचोड के भयो त? स्रोतको कुरा मान्ने हो भने हाम्रो सोच र भावना खालि मनमा मात्रै हुँदैनन्। ती शक्तिशाली शक्ति हुन् जसले हाम्रो स्वास्थ्य, सम्बन्ध, पैसा सबै कुरालाई असर गरिरहेका छन्।
आकर्षणको नियमले भन्छ, हामी जेमा ध्यान दिन्छौँ, जे विश्वास गर्छौँ, जे महसुस गर्छौँ, त्यही कुरा जीवनमा तान्छौँ। एक किसिमले आफ्नो जीवनको ड्राइभिङ सिटमा आफै बस्ने जस्तो हो। स्रोतले यसलाई एउटा विश्वव्यापी तटस्थ नियम भनेको छ, जसलाई होसियार भएर प्रयोग गर्यो भने जीवनमा चाहेको परिवर्तन ल्याउन सकिन्छ। यो खालि राम्रो सोच्ने मात्र होइन, त्यो पाएको विश्वास र भावनामा जिउने कुरा पनि हो।
यसको लागि त निरन्तर सजगता चाहियो होला।
हो, सजगता, अभ्यास र आफ्नो भित्री संसारप्रति इमान्दारिता। यो एक मानसिक र भावनात्मक कला हो जसले बाहिरी यथार्थलाई असर गर्छ भन्ने स्रोतको दावी छ।
आज हामीले आकर्षणको नियम, गुप्त कुरा पुस्तकका मुख्य विचारहरूलाई अलि खोतल्यौं। सोचको शक्ति, माग्नु, विश्वास गर्नु, पाउनु प्रक्रिया, कल्पना र भावनाको भूमिका, कृतज्ञता जस्ता अभ्यासहरू अनि यो नियम पैसा, सम्बन्ध, स्वास्थ्यमा कसरी लागू हुन्छ भन्ने कुराहरू हेर्यौं।
स्रोतले सोचलाई जीवन बदल्ने एकदमै शक्तिशाली औजारको रूपमा प्रस्तुत गर्छ। यसले आशा त जगाउँछ नै, तर यसले हामीलाई एउटा गहिरो प्रश्नमा पनि छोड्छ जस्तो लाग्छ मलाई।
कस्तो प्रश्न?
जीवनमा चुनौती त आइहाल्छन् हैन, दुःख कठिनाइहरू आउँछन्। त्यस्तो बेलामा पनि आफूले चाहेको त्यो सकारात्मक सोच र भावनालाई निरन्तर रूपमा छनौट गर्न, त्यसलाई कायम राख्न कतिको सम्भव छ? यो सायद व्यक्तिगत इच्छा शक्ति, निरन्तर अभ्यास अनि हाम्रो मानवीय सीमाको पनि प्रश्न हो जसमाथि हामी सबैले सोच्न सक्छौँ।